पैसामा नि।
कहाँ मैले छोपेको, उसले यसो लथारेको, मैले यसरी समातेको हो कि मैले उसलाई छोपेकै हो।
उहाँले नटेर्नु भएको, नटेरेर बस्ने अहिले बिरामीको सेन्टिमेन्टसँग जोड्नु मिल्छ? यो झुट कुरा होइन।
होइन, सत्य त त्यो हो नि त।
सत्य त्यो होइन।
मन्दिर गुठी घर भनेर भने
हामीले तत्कालै गएर उठेर गरेको अवस्था होइन। यो मान्छेलाई भ्रम हुनसक्छ। हामीले पर्याप्त समन्वय गरेका छौँ, पर्याप्त सम्पर्क पनि गरेका छौँ।
सूचना दिएको छैन हामीलाई, छैन। हिजो मात्रै, हिजो बेलुका 4 बजीतिर मात्रै दिएको हो।
चाहिँ खेलेर लफडा गर्न खोजेको के
अब वीर अस्पतालमा त्यति धेरै बिरामी छन्, कसरी व्यवस्थापन हुन्छ त्यसको?
हेर्नुहोस्, यो कुरा नगर्नुहोस्। यो चाहिँ हटाउनु पर्ने संरचना उहाँले चाहिँ वीर हस्पिटलको कम्पाउन्ड देख्नु भएको छ नि, हेर्नुहोस्, यो कम्पाउन्ड देख्नु, गेट देख्नु भएको छ नि, गेटमा यहाँ कति भयो त्यो पहिलादेखि उहाँले प्रयत्न गर्नुभएको, उहाँले नटेर्नु भएको, नटेरेर बस्ने अहिले बिरामीको सेन्टिमेन्टसँग जोड्नु मिल्छ? यो झुट कुरा होइन।
होइन, सत्य त त्यो हो नि त।
सत्य त्यो होइन।
अब त्यहाँको बिरामीले के गर्छन्?
हेर्नुहोस्, उहाँहरू अरू पनि भित्र पनि छ, अन्त पनि पसल छ।
बाहिरबाट
यो चाहिँ हटाउनु पर्ने कहाँ छ, कहाँ यहाँ सबै ठाउँमा छ। त्यस कारणले गर्दाखेरि यो सबै सूचना दिँदा दिँदै अटेरी गरिकन हट्न नखोजेको कुरा हो।
होइन, जस्तै ऊ हटाउन खोज्छ तर महानगरले केही समय
देखाएको।
जस्तो उहाँले व्यापारीबाट कुरा सुन्दा र अस्पतालबाट कुरा बुझ्दाखेरि चाहिँ सूचना अलिक छिटो भयो, 24 घन्टा मात्रै दियो भनिराख्नु भएको छ, अलिकति हतार भयो कि?
अनि यस्तो छ, हामीले चाहिँ यो जुन नक्सा पासै नहुने संरचना, यो वीर हस्पिटलले नक्सा पास गर्दाखेरि यो जुन पसल छ यो एरियामा चाहिँ गार्डन भनेर देखाएको छ। यो पहिले नै यो वीर हस्पिटल बनिसकेपछि नै भत्किनु पर्ने अवस्था हो। मैले बुझेअनुसारबाट चाहिँ उहाँको कम्पाउन्ड वाल लगाउनलाई डिस्टर्ब भएर बसेको अवस्था हो। वीर हस्पिटललाई पनि थाहा छ, उहाँको पनि यस मिसनमा चाहिँ उहाँहरूको पनि सहयोग छ हामीलाई। र उहाँहरूलाई हट्नु भनेको धेरै पहिलेदेखि नै हो जस्तो लाग्छ मलाई, तर उहाँ हट्नु मान्नु भएको छैन। हाम्रो सूचना नै पटक पटक आएको छ।
15 दिने सूचना दिनुभएको
होइन, 15 दिने होइन, त्योभन्दा अगाडि नै धेरैचोटि पहल भएको हो यो विषय, धेरै अगाडि नै, तर भत्किने अवस्था रहेन। हामीले के भन्यो भने ओपन स्पेस जहाँ चाहिँ वीर हस्पिटलले नक्सा पास गर्दाखेरि चाहिँ गार्डन भनेर देखाएको छ, यो त गार्डन भनेर देखाएको ठाउँ पसल भयो नि त, यो सरकारी अस्पताल पनि भयो। अनि हामीले आएर पटक पटक उहाँहरूलाई सार्वजनिक सूचना दिएकै छौँ त, सार्वजनिक सूचना उहाँले वास्ता गर्नु भएन। नम्बर एक कुरा। नम्बर दुई कुरा, वीर हस्पिटलले पनि उहाँहरूलाई पटक पटक चाहिँ भनेकै हो भन्ने मलाई सूचना छ। मैले डाक्टर साहबसँग उहाँसँग कुरा गरेको थिएँ। त्यस कारणले गर्दाखेरि यो 7 दिन 10 दिन 15 दिनको कुरै होइन, मैले उहाँहरूको सामान सार्नेसँग सम्बन्धित विषय हो नि त। अरू ठाउँमा जसरी माइकिङ गरेका थियौँ हामी, त्यसै गरी नै उहाँहरूलाई 24 घन्टाभित्र भनेको छौँ। अब हिजोबाटै सार्न पर्ने हो, तर म बिहान 8 बजे आउँदा बल्ल उहाँ सार्न सुसार गर्दै हुनुहुन्थ्यो। र मैले हेर्नुहोस् दुई कति घन्टा चाहिन्छ त्यो समय त हेर्नुहोस्, मलाई के लाग्छ समन्वय भनेको हामीले वीर हस्पिटलसँग समन्वय गरेका छौँ।
समन्वय, आवश्यक समन्वय होइन, सबै कुरा जहाँ जहाँतिर महानगरले हात हालेको छ अलिक समय
हामीले समन्वय छ, हामी जहाँ जहाँ गइरहेछौँ, जहाँ जहाँ गरिरहेछौँ समन्वय भएको छ। धेरै अगाडिदेखि पहल पनि भएको छ। कतिपय ठाउँमा चाहिँ 2 वर्षदेखि चाहिँ पहल हुँदाखेरि नभएको चाहिँ काम चाहिँ हामीले गरेका छौँ। हामीले तत्कालै गएर उठेर गरेको अवस्था होइन। यो मान्छेलाई भ्रम हुनसक्छ। हामीले पर्याप्त समन्वय गरेका छौँ, पर्याप्त सम्पर्क पनि गरेका छौँ। तर हाम्रो नेपालीको ट्रेन्ड कस्तो देखियो भनेदेखि अब 7 दिन टाइम दिएपछि नि 6 दिनको बेलुकाबाट सुरु गर्ने यस्तो भयो, ट्रेन्ड त्यस्तो भयो। त्यस कारणले गर्दाखेरि हामीले उहाँलाई सार्न पर्याप्त समय दिएको हो र यो ओपन स्पेस हुनुपर्ने हो। यो चाहिँ ओपन स्पेस भन्छ, कसैलाई व्यक्तिगत रूपमा कसैलाई बेफाइदा हुनसक्छ, सार्वजनिक रूपमा चाहिँ कति फाइदा छ त्यो महत्त्वपूर्ण कुरा।
यो सङ्गठन बनाउने चेत पनि गाउँको गरिब मान्छेसित हुन्न। ऊ त उहीँ छ गरिब, गरिब त उहीँ गाउँमै पेलिया छ, 100-200मा काम गरेको छ, ज्यालादारीमा बसेको छ।
के भयो?
यताबाट भागेर त्यहाँ भेट्दैन है, यताबाट भागेर के लगेको दिदी? मोबाइल के कसको के? त्यही मान्छेले मेरो आमालाई यसरी छोपेर ल्याएको छ, उसले कतिचोटि मौका पायो।
छोप्नलाई हजुरकै मोबाइल हो?
कहाँबाट निकालेको?
हातमै थियो कि मेरो मोबाइल।
अनि हातबाट कसले लिएर भागेको?
यस्तो थियो, उसले चाहिँ यसरी ठेल्यो मलाई होइन, उसले छातीमा यसरी ठेल्यो होइन, अनि मैले आमालाई यसरी छोपेर ल्याएको छु। अनि उसले त मैले यो हातमा चाहिँ मोबाइल थियो, आमा यो हातमा थियो कि।
ए
मेरो मोबाइल हो? मेरो मोबाइल हो नि।
तर उताबाट गएको भए नभेट्ने नि, तर भेट्यो।
दिनुभयो नि। कोही पुलिसले चोरै भेटेपछि मोबाइल नभेट्ने गाह्रो हुन्छ त।
यदि पुलिस नभएको भए एकछिन पुलिस नभए मर्थ्यो त्यो।
होइन, पुलिसले होइन, मलाई ऊ त्यो भाइले, ऊ त्यो सेक्युरिटी गार्डले एकदम अति उत्तम गर्नुभयो। उहाँ दौडे जानुभएको।
बालेन दाईको दोष रह्यो कि अब प्याकेटमा रमाइलो।
आमा छोप्दै।